साधारण सभा तथा अधिवेशनको लागि दमकमा रहेका लायन्स क्लबहरूले चाहिँ सहयोग गर्न चाहनुभएको छ। र Lions Club of Damak Gold, Lions Club of Damak Rail City, Lions Club of Damak Green City लगायतका लायन्स क्लबहरूले चाहिँ पूर्वाञ्चल बहिरा सङ्घलाई यो चेक हस्तान्तरण गर्न लाग्नु भएको छ र यो चेक हस्तान्तरण गरिदिनु हुन आजका प्रमुख अतिथि दमक नगरपालिकाका उपमेयरज्यूलाई अनुरोध गर्दै यो चेक बुझिदिनु हुन पूर्वाञ्चल बहिरा सङ्घका अध्यक्ष श्री रमेश श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसमा उल्लेखित रकम रु 6000 छ।
लायन्स क्लब अफ दमक गोल्डका अध्यक्ष डाक्टर प्रकाशज्यू, लायन्स क्लब अफ दमक रेड सिटीका अध्यक्ष डाक्टर प्रनयज्यू, कङ्ग्रेस दमकका अध्यक्ष प्रकाशज्यू, स्थानीय समाजसेवी शिलादेवी श्रेष्ठज्यू र सम्पूर्णमा दमक मानिसहरूको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट नमस्कार। आजको यस कार्यक्रममा मलाई बोलाएर आफ्नो माया राखेर सहकार गर्नुभएकोमा आयोजकप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। र अघि उप प्रमुखज्यूले भन्नुभएको थियो, हामीहरू फरक क्षमता भएका, हामी एउटा क्षेत्रमा नभए अरू क्षेत्रमा हामी अझ बढी क्षमतावान आजको कार्यक्रम। र उहाँले अघि भन्नुभयो, त्यो एकजना।
त्यस्तै अन्य रूपमा 1960को ओलम्पिकमा मेडल, तिनवटा गोल्ड मेडल जित्नुहुने एल्मार रुडोल्फ उहाँ 12 वर्षको उमेरसम्म खुट्टा चल्दैन थियो र पछाडि खुट्टामा ब्रेसेस लगाएर हिँड्नुपर्ने, खुट्टा नचल्ने हुनुहुन्थ्यो। 1956को ओलम्पिक्समा भाग लिनुभयो, त्यसमा एउटा प्रतियोगितामा ब्रोन्ज मेडल पाउनुभयो। र 1960को ओलम्पिक्समा 100 मिटर, 200 मिटर र 400 मिटर रिलेमा पनि तिनटैमा गोल्ड मेडल जित्नु भएको थियो विल्मार रुडोल्फ। अब ब्रोन्ज लेग टेबल थियो है। र फरक क्षमता भएकोले पनि एउटा उसमा प्रयास गर्दाखेरि सफलता प्राप्त हुन्छ भन्ने एउटा उदाहरण हो।